एकैछिन यो भिडियो हेर्नुहोस् त। यो हो थाइल्यान्डमा भएको भयानक सडक दुर्घटना। 11 वर्षीय बालकले चलाएको गाडीको ठक्करबाट 9 जना भिक्षुको ठाउँको ठाउँ मृत्यु भएको छ। थाइल्यान्डको उत्तर पूर्वी मुक्दाहान प्रान्तको एउटा अत्यन्तै दुखद र मर्मस्पर्शी सडक दुर्घटना भएको छ। तीर्थयात्रामा निस्किएका बौद्धिक भिक्षुहरूको समूहलाई 11 वर्षीय बालकले चलाएको अनियन्त्रित पिकअप गाडीले ठक्कर दिँदा कम्तीमा 9 जना भिक्षुको ठाउँको ठाउँ मृत्यु भएको छ भने 13 भन्दा बढी घाइते भएका छन्। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले मृतकको सङ्ख्या 10 पुगिसकेको जनाएको छ। प्राप्त विवरण अनुसार 35 जना भिक्षुको समूह करिब 260 किलोमिटर लामो धार्मिक यात्राका लागि रच्चाथानी प्रान्त जाँदै थियो। यात्रा सुरु भएको 30 मिनट मात्रै बितेको थियो। सडक छेउमा लाइन मिलाएर हिँडिरहेको भिक्षुहरूमाथि अचानक एउटा पिकअप गाडी अनियन्त्रित भएर त्यसपछि घटनास्थलमा हाहाकार मचिएको थियो। उद्धार टोली र स्थानीय अधिकारीहरू तत्काल पुगे पनि केही भिक्षुहरूले घटनास्थलमै र केहीले अस्पतालमा उपचारको क्रममा ज्यान गुमाएका छन्। गम्भीर घाइतेहरूको हाल उपचार भइरहेको छ। दर्शकवृन्द, यस दुर्घटनाले सिङ्गो देशलाई शोकमग्न त बनाएको छ नै, सँगसँगै गम्भीर कानुनी र सामाजिक प्रश्नहरू पनि उब्जाएको छ। The guardian लगायत सञ्चार माध्यमका अनुसार ती बालकले अभिभावकको अनुमति बिना नै गाडी चलाएका थिए। 11 वर्षको कलिलो उमेरको बालकको पहुँचमा गाडीको साँचो कसरी पुग्यो र यसमा अभिभावकको जिम्मेवारी कहाँ चुक्न पुग्यो भन्ने विषय अहिले बहसको केन्द्रमा छ। हाल प्रहरीले बाल संरक्षण अधिकारीहरूको उपस्थितिमा ती बालकसँग सोधपुछ गरिरहेको छ भने अभिभावकमाथि लापरवाहीको गम्भीर प्रश्न उठ्ने देखिएको छ। एउटा आस्था बोकेर हिँडेका भिक्षुहरूको तीर्थयात्राको बाटो केही मिनटमै मृत्युको बाटो बन्न पुगेको यो घटना सडक सुरक्षाको एउटा कठोर चेतावनी हो। यसले संसारभरका अभिभावकहरूलाई एउटा गहिरो सन्देश दिएको छ। सवारी साधन बालबालिकाको पहुँचबाट टाढा राख्न नसक्नु जस्ता सानो लापरवाहीले कति भयानक र अपूरणीय विपत्ति निम्त्याउँछ भन्ने यो घटनाले सबैलाई सचेत गराउँछ।